दर्शकवृन्द, धरानमा कोकाको भाग 2 पानी आइसकेको छ। यहाँ धराने जनताहरू काकाकुल अवस्थामा रहेको, धराने जनताहरूले खाने पानी नपाइरहेको अवस्थामा आज नुहाउन पाएका छन्। हेर्नुहोस् त, यति ठुलो उपलब्धि भएको छ, ऐतिहासिक काम भएको छ। तपाईँहरू सबैको श्रमदानबाट यो सम्भव भएको छ। यो नगरको सरकारको एक रुपियाँ पनि बजेट परेको छैन, तर जनताको पसिना र जनताको श्रम परेको छ र जनताको पैसाबाट यो पानी सम्भव भएको छ। यति स्वच्छ पानी, यति मिठो पानी, यति चिसो पानी आइरहेको छ। तपाईँहरू पनि यो श्रमदानमा सहभागी बन्नुहोस् है, ऐतिहासिक काम भइरहेको छ। दर्शकवृन्द, आज धरानको कोका भाग 2 यो खानेपानी चाहिँ आज यहाँ विधिगत रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ, सेलिब्रेसन गर्ने कार्यक्रम रहेको छ। यहाँ हेर्नुहोस्, मान्छेहरू पुरै नुहाउन थालिसकेको छ। आजको यहाँ कोकाको पानी चाहिँ भरारासँगले आएको छ। हेर्नुहोस्, यो मूलको पानी, यति चिसो पानी, पहाडको पानी होइन। हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ आज पुरै रमाइरहेका छन् मानिसहरू, नुहाइरहेका छन्। कोका भाग 2 को पानी सफलतापूर्वक आइसकेको छ। हेर्नुहोस्, पुरै ल हेर्नुहोस्, यहाँ चाहिँ पानी जमाउने काम हुँदैछ। श्रमदाताहरू रमाइरहेका छन्, किन उहाँहरूले गरेको श्रमबाट आज यसरी पानी आउँदाखेरि
बोकेर खान्छौँ हामी पानी, खानु नपाएर नुहाएको हामी, खानु छैन पाएर नुहाएको हामी। अर्को
एकदमै आज रमाइलो छ। हेर्नुहोस्, आज यो श्रमदाताहरू यति खुसी छन् कि आज कि जो
दलका नेताहरूले त सधैँभरि के भने एउटा चुनावी एजेन्डा, एउटा चुनावमा चाहिँ एउटा थापी खाने भाँडो भन्छ नि, जस्तो एयरपोर्ट ल्याउँछु होइन, अब पानी खाने पानीको उयो गर्छु भनेर जुन एउटा एजेन्डा फेरि पनि अर्को 5 वर्षको लागि चाहिँ काम गर्यो भने त सकिहाल्यो, त्यो एजेन्डा लिएर हिँड्नु पाइएन, मान्छेको घर दैलोमा पाइएन।
हिँड्नु पाइएन, जनतालाई झुक्क्याउनु पाइएन।
अब उहाँहरू त झुक्याउने हो नि त। अब हामी जस्तो एउटा निस्वार्थ भावनाले एउटा श्रम गर्न नेपाली जनता आतुर रहेछ नि त।
हो हो हो
हामीले दैनिक महिनावारी कति खर्च गरेर चाहिँ हामी यसरी श्रम गरेका छौँ, श्रम लगानी गरेको चाहिँ मान्छे आतुर रहेछ, मान्छेसँग धन पनि रहेछ, मन पनि रहेछ, तर एउटा सही जनप्रतिनिधि नपाएर आज मान्छेले चाहिँ ओझेलमा परेको छ नि त। नागरिकहरू, जनताहरू भन्ने कुरो त बुझ्यो नि त, ज्वलन्त उदाहरण हो नि त यो है। र आम नेपाली।
नेपालले चाहिँ छिटै काँचुली फेर्छ। अब दलको कुरै नगरौँ, जे रहन्छ नारी र पुरुष भन्दा पनि एउटै रहन्छ, स्वतन्त्र रहन्छ। स्वतन्त्रले देखाएको बाटोमा हिँड्नुपर्छ, जनप्रतिनिधि सही चुन्नुपर्छ। अब म एक दिन भोट लाग्नुपर्छ, सही जनप्रतिनिधि।
हस् दिदी, धेरै धेरै धन्यवाद। ल, यो चाहिँ निकै हरमाइस भएको छ र अहिले चाहिँ माहौल तपाईँले देखिराख्नु भएको छ।
गाउँमा धरान घनकुटा भेलेटार
हेर्नु न, हेर्दैछ।